त्यो सर्वोच्चमा भएको मुद्दामा चाहिँ अहिले के उनीहरूले चाहिँ नि फुल बेन्चको इजलास भन्दो रहेछ, 5 जना न्यायाधीशले बसेर गर्ने के अरे निर्णय, त्यो चाहिँ पूर्ण निर्णय रहेछ। त्यो पूर्ण निर्णय भएको छैन। अहिले के भनेर राखेको रहेछ भन्दाखेरि जस्तो छ त्यस्तै स्थितिमा राख्नु होइन भनेर चाहिँ राखेको छ। अब त्यो कुरा पेशी सरेको सरेकै गर्छ, सरेको सरेकै गर्छ होइन। मैले एउटा गीतै बनाएको छु, नातिले बाजेले लगाइराखेको मुद्दा नातिको पालासम्म पनि फैसला हुँदैन, कहाँ छ त न्याय छैन होइन। 2 वर्ष त म आएकै भइसकेँ, सरेको सरेकै, कहिले सरेको छ हेर्न नमिल्ने, सरेको हेर्न नमिल्ने होइन। मेरो कार्यकालमा त्यो होला जस्तो लाग्छ। फेरि अब के छ भने सर्वोच्चले गरेको निर्णयलाई हामीले पालना गरेनौँ भने होइन कानुन नमानेको भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सर्वोच्च अदालतमा विचाराधीन भएको कारणले तपाईँहरूको त्यो शास्ति भइरहेको हो, त्यो चिज। त्यसमा चाहिँ अब म के अरे सर्वोच्चको न्यायाधीश नभएको कारणले होइन, भएको भए त म त एक मिनटमा तपाईँहरूलाई यस्तो दुःख दिने मान्छे नै होइन है। म त कस्तो भने धेरैभन्दा धेरै काम गरौँ भन्ने मान्छे। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ नि मेरो इच्छाले होइन, मलाई यस्तो मात्रै भन्दै पनि हुन्छ क्या, सर्वोच्चले के भनिदिँदा हुन्छ भने नि कति हो जलाधार छुट्याएर तैँले गर भनेर पत्र आयो भने नि 1 घन्टामा म अमिन लगेर स्याट ल यहाँदेखि यता हो भनेर चाहिँ सुरु काम गराइहाल्छु। मलाई त त्यहाँ लागिरहेछ नि त। तपाईँ मात्रै होइन, त्यहाँ त 13 नम्बरको तपाईँको 0 पोइन्टसम्मको मान्छेहरू मलाई घेरे घेरै गर्नुहुन्छ होइन। अब प्रमुख मै हो, अब मलाई नघेरेर कसलाई घेर होइन, उहाँलाई घेरेर भएन होला, उहाँलाई घेरेर भएन, अनि
हामी वडालाई झन् त्यो कुरामा जानकार हुन्छ, हामीलाई अधिकार दिए त हामी स्वाट्ट गरिदिन्थ्यौँ नि।
गरिहाल्थ्यो होइन।
के गर्नु,
होइन, मलाई अधिकार दिएको भए म त उहाँलाई दिइहाल्थेँ, ल तपाईँको त्यसो गर्नुहोस् भनेर।
मेयर साहब म थोरै राखेँ ल, जस्तै नि म थोरै राखेँ त्यही उयो विषयवस्तुलाई नै।
सर्टसर्टमा गरौँ न साथीहरू त आँटिसक्यो क्या।
नमस्ते सम्पूर्ण, म चाहिँ विक्रम तामाङ। अब तपाईँहरूले मलाई त देखिराख्नु भएको, मेरो जग्गा जमिन यहाँ भएको कारणले चाहिँ मेरो म पुर्खौली मेरो यहाँ हो है, यहीँ त्यो पुल पारीपट्टिको जग्गा जमिन सबै मेरो हो।
ए तपाईँको यता छ, ठिक,
अनि त्यो भएको कारणले गर्दाखेरि म आज यहाँ बोल्नु र यहाँ उपस्थित हुनुलाई बाध्य भएको छु।
एउटा पानी ल्याऊ मलाई, ठिक छ बोलौँ न।
र उहाँको उतापट्टिको जुन हाम्रो अँधेरी सुवाराको ज्यामिरेको उपभोक्ता भएको कारणले गर्दाखेरि त्यहाँको वन उपभोक्ता समितिको अध्यक्षज्यूहरू उतै भएको कारणले गर्दाखेरि हामी यो जति गऱ्यौँ यहाँ छलफल गऱ्यौँ। अब उहाँहरूसँग पनि बसेर, उहाँहरू पनि सम्बन्धित सरकारवाला भएको कारणले गर्दा उहाँहरूसँग बसेर गरौँ।
सम्बन्धित सरकारवाला
भरे हामीले यहाँनिर बसेर केही निर्णय गरौँला कि गरौँला होइन, यस्तो यस्तो भयो भनौँला, भरे उताकोले फेरि अघि तपाईँले भने जस्तो फेरि गीत गाइदिएला, अर्को समस्या हुन्छ, हामी फेरि अर्को द्वन्द्व उयो नगरौँ।
ठिक छ, म सबैसँग छलफल गर्न तयार छु होइन।
त्यो भएको कारणले उता गएर पहिला एकपल्ट अब जाउँ बसौँ त्यसपछि जाउँ।
यस्तो छ, सुन्नु न, म सबैसँग छलफल गर्न तयार छु, सबैको उत्तर मैले दिनुपर्छ, किनभने प्रमुख मै हो, मैले नदिएर अरूले दिँदैन होइन।
हजुर
र सबैको कुरा म सुन्छु है, सबैको कुरा मैले सुन्नुपर्छ, के रहेछ म उहाँहरूसँग डायलग गर्छु, छलफल गरौँ होइन।
मान्छे त दुईतिर पो भेला भइसक्यो।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ तपाईँहरू कस्तो भने हामी सबै नगरवासी हो है, पानीको लागि द्वन्द्व भयो अरे भन्ने म्यासेज राम्रो जाँदैन। त्यसले गर्दाखेरि खाने पानी भनेको चाहिँ नि अहिले भर्खर म त धेरै पानी खाइरहेको छु, फेरि केही छैन है।
राम्रो होइन, राम्रो पनि होइन।
खाने पानी भन्ने कुरा चाहिँ अब खाने पानी भन्ने कुरा चाहिँ विकास पनि होइन, विकास होइन नि यो खासमा। तर हाम्रो सरकार, हामी अब सरकारभन्दा स्थानीय सरकारमा त हामी पनि छौँ, हामी यति धेरै नालायक छौँ कि हामीले आफ्नो स्रोत साधनलाई परिचालन गरेर त्यही सप्तकोशीको पानी खान नसकेर लिएर त्यो यहाँ हामीले ल्याउन सकेको भए त होइन, ऊ माथि नै ट्याङ्की एउटा राखेर त्यहीँबाट पाइप सिँचाइ गरेर यतातिर अङ्गुरहरू यतिखेर फलाउँदा पनि हुन्थ्यो होला नि होइन, छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँको अकर्मण्यताको कारणले समस्या हो। अब यो पानीको कुरामा सबै मान्छेलाई चाहिँ नै पानी चाहिन्छ, त्यसले गर्दाखेरि पानीको कुरामा हामीले धेरै नगरौँ होइन, विवाद नगरौँ, पानी सबैले खुवाउँ, सबैलाई खुवाउँ। तपाईँहरूलाई के के थोक मैले चाहिँ नि सम्बोधन गर्नुपर्ने, कहाँ गर्नुपर्ने होइन
त्यो मेयर साहब मैले भने जस्तो
हेलो
गरौँ।
गर्दा हुन्छ कि हुँदैन? त्यो माथि लिफ्टिङ गरेर एकैचोटि यताबाट लग्दा पनि हुन्थ्यो।
हजुर
अब प्राविधिकको विषयमा
अहिले यो विषयलाई यसो गरौँ न,
अब
होइन।
यस्तो छ कि सुन्नु न, तपाईँहरू त्यो
सम्बन्धित सरकारवालासँग बसेर छलफल गरौँ यो विषय।
बुझिनँ हौ, म अलिक भिडभाडमा छु कि अलिक फोन गर्छु,
लिफ्टको अहिलेको तपाईँहरूको लिफ्टको सुवाराको लिफ्टको कुरा गरेको मैले होइन, त्यो ठुलो करोडौँ रुपियाँ खर्च गरेर लिफ्ट गर्ने पानी पनि छैन हेर्नुहोस् होइन।
राख्नु।
मैले अघि भने नि फेरि अलि दोहोऱ्याएँ ल, धेरै अब बोल्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, फेरि यहाँ नबुझी हुँदैन। पानी जम्मा दुई प्रकारले हामी प्रयोग गर्छौँ, एउटा प्राकृतिक र अर्को कृत्रिम। कृत्रिम भन्ने बित्तिकै चाहिँ प्रविधि प्रयोग हुन्छ, पम्प लगाउँछौँ, ठुल्ठुलो करोडौँ अर्बौँको खर्च आउँछ त्यहाँ।
म भञ्ज्याङमा छु सर।
प्राकृतिक चाहिँ यसो नाला कुलो बाँसको खपेटामा पनि लगेर खान सकिन्छ। हाम्रो उपाय भनेको अहिले प्राकृतिक उपाय हो। त्यसले चाहिँ के किफायती गर्छ भन्दाखेरि त्यसले प्राकृतिक दोहन गर्दैन होइन, त्यसले विद्युत तपाईँको चाहिँ को पनि समस्या छ नि त्यहाँ त, बिजुली नआएर पनि हाम्रो पानीको समस्या भएको हो क्या। चल्दै गरेको पम्प फ्याट्टा लाइन जान्छ, लाइन किन गयो भन्दा खोला सुक्यो, हाइड्रो पावरै छैन भन्छ
भ्याट्टा आउँछ मिसिन सिसन बडाङ बुडुङ पड्क्यो।
होइन, सन्दर्भ चाहिँ मैले कहाँ मात्रै जोडेको भने 11 यहाँ 11देखि माथि लिफ्टिङ गर्नुहुन्छ
है। त्यसले गर्दाखेरि यहाँबाट चाहिँ होइन 11 सुन्नु न, 11को विष्णु चोकसम्म त कमसेकम आएको छ नि त, त्यहाँ 11देखि 17सम्म हामीले चाहिँ अहिले होइन ग्राभिटी फ्लोमा खुवाउन सकिराखेको छौँ क्या। त्यसले गर्दा चाहिँ सुन्नु है, त्यसले गर्दाखेरि आज म छु मेयर होइन, मैले अघि के भने भन्दाखेरि भोलि तपाईँ पनि हुन सक्नुहुन्छ क्या भाइ होइन।
त्यो विषयलाई।
यस मेरो कुरा छ, आउने कुरा छ त
मैले के तपाईँको चाहिँ उपाय यहाँ चलाइरहेको छु भने म धरानलाई ऋण बोकाएर जाँदिनँ
के पो हाम्रो उसमा
है, म धरानलाई सम्पत्ति जोडिदिइराखेर जाने पक्षमा छु।
माथि
अहिले हामीले खोला खोलीको थपेरै भए पनि बर्खामा हामीले बिजुलीको बिल बचाएको छौँ। यसपालि मात्रै 49 लाख बिजुलीको बिल मात्रै आयो। पम्पहरू बिच के अरे बनाएकोसँग झन्डै 1 करोड प्लसमा खर्च आयो। त्यो 1 करोड प्लसमा जुन खर्च भयो त्यो तपाईँको सम्पत्ति हाम्रो सम्पत्ति हो नि त सबैको।
यहाँ छलफल चाहिँ भइरहेछ एक चरणको
ग्राभिटीबाट फ्लो गरेर खुवाउँदाखेरि चाहिँ हामीले कमसेकम पनि महिनाको 15 लाख रुपियाँ है बचाउँछौँ क्या त्यहाँ उसमा झार्दाखेरि।
त्यतै आउँछु भन्नु नि, माथि
त्यहाँ दुईवटा छ, विष्णु चोकको ट्याङ्कीमा तपाईँ जानु कहिलेकाहीँ, त्यहाँ गएर हेर्नु, एउटा कोकाबाट आएको छ, अर्को आयोजनाबाट आएको छ।
तलकोलाई माथि।
आयोजनाबाट आएकोमा चाहिँ प्रत्येक सेकेन्ड बिजुलीको बिल जोडिराखेको हुन्छ, यताबाट आएकोमा चाहिँ जोडेको हुँदैन।
कुरा त हुँदैछ। त्यो जुन सुवाराको साथीभाइहरू
यो चिज छ। त्यसले गर्दाखेरि
त्यही त मेयर साहब, अनि मैले चाहिँ नि
तपाईँहरूको लागि पैसा जोगाइदिने आइडिया हो त्यो।
यस्तो क्या, मैले त्यो लिफ्टिङको कुरा उठेर मात्रै मैले यहाँसँग प्लस गरेको।
ठिक छ।
र अर्को कुरा मलाई लाग्छ हामीले यहाँबाट जति खानेपानी लगिरहेछौँ नि, अब यो के अरे उपभोक्ता सामु जाँदाखेरि मिटरमै जाने हो होइन।
है।
पहिलाकै सिस्टमले अहिलेसम्म चलिरहेको छ क्या, हाम्रो चाहिँ पुरानै सिस्टमबाट।
हजुर, त्यहाँनिर आउने कुरा छ ज्यामिरे।
जस्तो कि अब यहाँबाट स्रोत साधनहरू सबै सङ्कलन गरेर तल लाने, लगिसकेपछि सुन्नु न मेयर साहब, अनि लगिसकेपछि त्यहाँ अब फ्रीमा त बाँडिएको छैन, मिटरमा लागेर त्यो मिटरको सिस्टमबाट गएको छ।
त्यो नेचरै तलतिर बगेपछि त्यस्तो हुने रहेछ। हो, ठिक ठिक ठिक।
तर यसको बापत गिभ एन्ड टेक गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ एक युनिट भनेको 1000 लिटर होला, म जान्दिनँ तर है, भनेको सुनेको है, 1000 लिटर होला।
हो, 1000 लिटर हो।
1000 लिटरमा यहाँको उपभोक्ताले 25-30 कति तिर्छ होइन, त्यति तिर्छ। त्यसमा पनि यहाँको धरानको उपभोक्तामा खानेपानी के अरे अभाव भएको कारणले गर्दा पायो भने त्यो पनि खुसी नै छन् होइन। तर त्यो बापत स्रोत र साधन संरक्षणको निमित्त त्यहाँबाट 1 रुपियाँ 1 युनिट बराबर निकाल्दा चाहिँ के हुन्थ्यो होला भन्ने कुरा क्या होइन।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले।
एक युनिट म तपाईँको पोस्ट एउटा हेरेको थिएँ होइन, 50 रुपियाँ एक धाराबाट भन्नुभएको थियो नि, त्यो विषयलाई अलिकति मैले अर्कै तरिकाले के लिएको छु भने नि, जस्तो होइन होइन यो आवश्यक छ, हामीले त्यहाँबाट चाहिँ स्रोत साधन चाहिँ लिने, अनि त्यहाँको लागि चाहिँ के छ त भन्दा केही पनि छैन होइन।
मैले जान्न चाहेको मात्रै हो, पब्लिकले के भन्छ भनेर निर्णय गरे होइन। छैन।
त्यो विषयलाई मैले के लिएको छु भने सबैलाई एक धारामा 50 रुपियाँ होइन, एक युनिट बराबर 1 रुपियाँ मात्रै। किनकि यो सबैलाई समावेशी तरिकाले किन हुँदैन त भन्दा कसैको दुई ट्याङ्की, कसैको 10 ट्याङ्की, कसैको 20 ट्याङ्की, कसैको 50 ट्याङ्की होला होइन। तर जसले जति चलाउँछ एक युनिट बराबर 1 रुपियाँ। त्यसो हुँदाखेरि माथिल्लोपट्टि 60 लाख लिटरको ट्याङ्की हो, तल्लोपट्टि 60 लाख हो, जम्मा 1 करोड 20 लाख। तपाईँले कलेक्सन गर्नुभएको पानी सबै गरेर 1.5 करोड लिटर जान्छ धरानमा खानेपानी, र पनि अभाव छ।
हुन सक्छ त्यो।
1.5 करोड लिटर जाँदाखेरि पनि यहाँको उपभोक्ताले 1 रुपियाँ 1 युनिटबाट निकाल्नु मान्छ नि त। हामीले बुझाउन सक्यौँ भने स्रोत र साधनको निमित्त केही छैन। आज यो जति पनि भइरहेको छ नि सुवाराको समस्या, आज यो नीति अपनाएको भए आज यो हुँदैन थियो। आज तपाईँले देश विदेशबाट सबैलाई पैसाको सहयोग पनि माग्नु पर्दैन थियो होला सायद, मलाई लाग्छ। एक युनिट बराबर 1 रुपियाँ निकालेको भए पनि हामीले खोइ त तपाईँ अहिले के अरे प्रमुखमा हुनुहुन्छ होइन, यो कुराहरूलाई पनि अगाडि बढाउन सक्यौँ भने यी सबैको समस्या समाधान हुन्छ।
होइन, त्यो पर्छ, त्यो पर्छ। अब यस्तो छ कि, यस्तो छ, यो शुल्क
र अर्को प्लस गर्छु मेयर साहब, एउटा कुरा प्लस गर्छु, जस्तो कि अघि यहाँ बाख्राको कुरा उठ्यो नि, जब यहाँ वृक्षारोपण गरिएको छ, सबै कुरा राम्रै छन्, केही पनि नराम्रो भन्दिनँ।
शुल्क वृद्धिको बारेमा ठिक छ, खुसी लाग्यो।
एउटै चिज मात्रै मलाई के लागिरहेको छ भने, जस्तो कि मैले कुखुरा फार्म गरेँ होइन, कुखुरा फार्म गर्दाखेरि दुईजना चोरहरूले जहिले दुईवटा कुखुरा चोरिरहेका छन् भने उनीहरूलाई चारवटा दिएर एक महिना म संरक्षण गर्दै गएँ भन्दाखेरि चोर पनि हट्यो होइन, मैले दुईवटाको ठाउँमा चारवटा पनि दिएँ होला। त्यो त्यसरी नै यहाँ के छ त भन्दाखेरि जति पनि हेरालुहरू छन् नि, हेरालुले हेरिरहेछन्, राम्रो छन्, सबै गरिरहेछन् होइन, तर यहाँ प्रभाव कहाँ परिरहेछ, मात्र प्रभाव भनेको त्यहाँको स्थानीयवासीमा परिरहेको छ क्या। नराम्रो कुरा पनि होइन, राम्रै कुरा, तर बाख्रा डोराउने र कुकुर डोराउनेमा फरक छ मेयर साहब। किन भन्दाखेरि कुकुर डोराउने धनाढ्यले उसको सोखले डोरायो होला, तर यहाँ बाख्रा डोराउनेहरू चाहिँ दुई पैसा हुन्छ कि भनेर डोराएका हुन् होइन। अब नमिठो कहाँनिर हाम्रो बिचमा भइरहेको छ त भन्दाखेरि नि, जस्तो तपाईँले तल एउटा गाई लगेर 7,000 फाइन हान्ने ठाउँमा बरु त्यसैको फ्यामिलीलाई चाहिँ एकजना त्यहाँ के अरे हेरालु राखिदिनु भएको भए त्यो समाधान नि स्वतः स्फूर्त त्यो के कसैले यो झगडा बिनै हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ है।
हो। अब मैले नि यहाँको धेरै लामो आयो कि मैले बुझेँ समस्या कहाँनिर समस्या हो भनौँ भने नि मैले सबै कुराहरू बुझ्छु।
किन त भन्दाखेरि नि एउटा बाख्राले 7,000 रुपियाँ फाइन हान्नुभन्दा विशेष गरी होइन, मैले
यो समाजको यसो डाँडामा बसेर पनि माथि तल माथि बसेर पनि विचार गर्छु कि समस्या कहाँनिर छ भन्दाखेरि हामीले इमान्दार भएर आफ्नो काम नगर्नाले समस्या छ है। इमान्दार भएर आफ्नो काम गर्ने र सबैले आफ्नो आफ्नो भूमिकामा रहने हो भने चाहिँ यो समस्याहरू नआउने रहेछ। अब जस्तै हेरालुको कुरा गर्यो होइन, हेरालुले पनि आफ्नो इमान्दार भएर हेरालुको काम गर्नु पर्यो होइन। म यहाँहरूलाई एउटा सल्लाह पनि दिन्छु, वनकै हुनुहुन्छ, वनमा प्रायः जसो चाहिँ रुखहरू सबै काटिएको हुन्छ है, सबै काटिएको क्या, यत्रो छ लाख्रा सबै काटेको ढलिराखेको, ठुट्टा ठुट्टा, अनि त मुना पलाएको फेरि ठुट्टा, त्यो सबै कुरा चाहिँ के त भन्दाखेरि हुन त हाम्रो अब जनजीवनसँग पनि जोडिन्छ, अर्थतन्त्रसँग पनि जोडिन्छ। त्यो गर्नलाई पनि हाम्रो हेरालुहरूले हेरिदियो भने होइन, सुकेको दाउराले पनि उ त गुजारा त हुने रहेछ नि त खासमा त होइन। मैले यसो हेर्दाखेरि यतातिर थुप्रो यो वन चार्दाखेरि मैले देख्छु क्या, सुकेको थुप्रो झरिराखेको, लडिराखेको, ढलापडा भन्दो रहेछ, के भन्दो रहेछ, थुप्रो छ। त्यसले गर्दाखेरि अलिकति हेरालुहरूले पनि भूमिका खेल्नुपर्छ होला। ठिक छ, त्यस कुराको लागि हामीले इम्प्रुभ गर्नु केही छैन है।
होइन मेयर साहब, यो विषयलाई चाहिँ किनकि अब यहाँनिर के भइरहेछ भने नि जनता, स्थानीय जनतासँग मेयरको बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भइराख्दाखेरि चाहिँ मलाई के लाग्यो भने नि, जस्तो अब मैले अघि एउटा उदाहरण दिएको जस्तो मैले त्यो चोरसँग चोर भन्नु पनि परेन होइन, उसँग झगडा गर्नु पनि परेन, दुईवटा भाले दिएर बरु उसलाई नै संरक्षण राखिदियो भने सबै समाधान हुन्छ कि जस्तो लाग्छ। हामीलाई के लाग्छ भने हामीले उपभोग गरिरहेको जङ्गल हो होइन। हामीलाई अहिले कस्तो छ त भन्दा त्यहाँ जाँदाखेरि अप्ठ्यारो मन हुन्छ क्या, कोही कहाँदेखि आएको छ, संरक्षण चाहिँ गरिरहेको छ, गर्नुपर्ने हामीले पनि जिम्मेवारी थियो। म पनि स्वयं त्यहाँ बिरुवा रोप्नु आएको छु, मैले पनि कहिले काहीँ आएर पानी चाहिँ हालेको छु होइन। त्यो मेरो कर्तव्यको कुरा हो, मैले तपाईँलाई त्यो सोधिराख्नु पनि पर्दैन, तपाईँलाई भनिराख्नु पनि पर्दैन। अघि जिम्मेवार नागरिकको हिसाबले हो।
जिम्मेवार नागरिकको भूमिका।
तपाईँले अघि जुन भन्नु पनि तपाईँले भोलि गएर त्यहाँ आँप खानुहुन्न होला, लिची खानुहुन्न होला, भोलि टिपेर खाने म हुन्छु होला। तर के चाहिँ रह्यो त भन्दाखेरि त्यहाँको अहिले दुःख गरिरहेका दुईवटा बाख्रा पालेको मान्छेहरूलाई चाहिँ तपाईँको सम्म पुगेर चाहिँ 7,000 5,000 फाइन हान्दाखेरि नमजा लाग्छ क्या। तर केही मान्छेहरू तपाईँले चाहिँ यदि त्यहाँ मालिकको रूपमा काममा राखिदिनु भयो भने यो स्वतःस्फूर्त यो समस्याहरू हट्छ कि भन्ने मेरो चाहिँ हो।
ठिक छ, मैले त्यो सोचेको छु, त्यो विषयमा के अरे गरौँ न।
उतै जाउँ, तपाईँले राख्नुहोस् नि।
उतै जाने ढिलो भयो।
ल अहिले हामी के उतै जान्छौँ, उतै जाउँ ल,
उतै लागौँ
उतै गएर मायाकमा ठुलो त्यहाँ माहौल होला, समाधान मेयर साहबले मायाकबाट भनिदिएपछि हुन्छ।
उतै जाउँ, उतै जाउँ, म सम्बोधन गर्छु होइन, तपाईँहरूको हरेक प्रश्नको उत्तर मैले दिनुपर्छ, दिन्छु म है। ल त्यो छ, ल जाउँ, ल जाउँ, ल जाउँ।
जाउँ, ढिलो भइसक्यो मान्छेले फेरि हामीलाई नै फेरि
सर उतै भनेको कहाँ हामी जान्छौँ अब?
अब तपाईँको स्पोर्टमा काम
स्पोर्टमा ज्यामिरे।
ज्यामिरे।
कहाँ जहाँ।
ल लाग्यो।
जहाँ काम हुँदैछ त्यहाँ बिस्तारो हुँदैछ।
हजुर, ज्यामिरे। ल, आज फेरि अब हामी ज्यामिरेतर्फ जाँदैछौँ।
हाम्रो माइक होइन खोइ।
अब दर्शक महानुभाव, निकै लामो छलफल भयो यहाँ वडाध्यक्षज्यू, स्थानीय यो विशेष गरी भन्ज्याङ आसपासको क्षेत्रका मानिसहरूको बिचमा। र अब यहाँबाट चाहिँ टोली ज्यामिरेतर्फ जाने हुनुभएको छ, अथवा स्वाराका जनता, ज्यामिरे क्षेत्रका जनता जोसँग चाहिँ खासमा चाहिँ अब छलफल गर्नुपर्ने छ, किनभने त्यो हात्तीसार र पानीको मुहान भनेको कोका यो भञ्ज्याङबाट निकै तल हो र त्यो क्षेत्रका जनताहरूसँग अब फेरि मेयर साहबले गएर सम्बोधन गर्नुहुनेछ।